बुँदागत रूपमा लेखिएको छ। नेपाली काङ्ग्रेस महिलामाथि हुने हिंसाजन्य कार्य परिवार विशेष गरी बच्चाहरूको दिगो जीविकोपार्जन गर्न भौतिक सुविधा, जमिन, पुँजी, बजार, सिप, सूचना गरी समानतामूलक समाज स्थापना गर्ने, राष्ट्रिय जीवनका सबै क्षेत्रमा कम्तीमा 33 अधिकारी सहित 50% महिला सहभागिताको लागि पहल। ज्येष्ठ नागरिक, असहाय, एकल महिला र आफ्नो हेरचाह आफै गर्न कम्तीमा 33% महिलाको सहभागिता सुनिश्चित। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक पहल गरिएका मुद्दाहरू गरिने मुद्दाहरूमा नीति निर्माण तथा राज्य सञ्चालनमा यथोचित स्थान र भूमिकाको सुनिश्चितता, हालको 33%लाई कायम राखी राज्यका हरेक अङ्ग र तहमा यसलाई 50 पुर्याउने। तराई मधेस लोकतान्त्रिक पार्टी, यसको जति सानो पार्टी त्यसले चाहिँ अलि मात्र लाभान्वित भइरहेकोले पिछडिएका जातिका महिलालाई न्याय दिलाउने मधेसी जनअधिकार फोरम नेपालले अंश र स्थान सुरक्षित। राष्ट्रिय जनमोर्चा महिला सम्बन्धी सबै भेदभावमूलक दलहरूको प्रतिबद्धता के छ त भन्दा महिला अधिकारप्रति समान धारणा, कतिपय विभिन्न भिन्नता रहेको आर्थिक तथा सामाजिक अधिकारको तुलनामा राजनीतिक अधिकार 33%, स्थानीयमा 50%, राप्रपा नेपाल पद्धतिको अवलम्बनबाट राजनीतिमा समानुपातिक महिला सहभागिता र प्रतिनिधित्व। 1 2 3 एप्रोच। महिलाका मौलिक अधिकार, नेपालका हक, पुरुष र नागरिकता प्राप्त गर्ने, परिवर्तन गर्ने र परित्याग गर्ने अधिकार, विवाहित वा अविवाहित दुवैमा पुरुष र समान अधिकार, विवाह सम्बन्ध विच्छेद, परिवार संस्थानमा बाल विवाह, बहुविवाह, जबरजस्ती विवाह विरुद्धको प्रतिशतको न्यूनीकरण गर्ने, निश्चित कानुनी संरक्षण र त्यसको कानुनको पालना गर्ने, संवैधानिक निकाय तथा अङ्गहरूमा महिला सहभागिता र प्रतिनिधिको।